नमस्कार। श्री स्वस्थानी भगवतीको महिमा उपासना के कस्तो छ? व्रत धारण कसरी गर्नुपर्दछ? व्रत भनेको के हो? यसका बारेमा विशद चर्चा गर्न उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज हामी यस कार्यक्रममा श्री स्वस्थानी भगवतीको महिमागान गर्नेछौँ। विशेषतः व्रत कसरी धारण गर्नुपर्दछ, व्रतमा के कस्ता आचरणको परिपालना गर्नुपर्दछ र श्री स्वस्थानी भगवतीको व्रत कथाको महिमा के कस्तो छ, यसका बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रत धारण गरिन्छ। चान्द्रमास अनुसार पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना हुन्छ। सोही महिना दिनसम्म आद्यशक्ति श्री स्वस्थानी भगवतीको उपासना गर्ने विधि विधान रहेको छ। आद्यशक्ति भगवतीको उपासना गरी इच्छित मनोकामना पूरा हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्य वर्णन गर्ने क्रममा श्री स्वस्थानी व्रत कथाको महिमागान गरिएको छ। नेपाली जनमनमा श्री स्वस्थानी व्रत कथाको विशेष प्रभाव रहेको पाइन्छ। परापूर्वकालदेखि नै माघ स्नान गरी श्री स्वस्थानी देवीको व्रत उपासना एवं कथा श्रवण गर्ने चलन पनि रहिआएको छ। लोक परम्परामा पनि कतिपय विधि विधानमा लौकिक झनक देखिए पनि मूल रूपमा आद्यशक्ति भगवतीको उपासना नै श्री स्वस्थानी व्रत कथाको मुख्य उद्देश्य हो। अब चर्चा गरौं श्री स्वस्थानी व्रतारम्भ कसरी गर्ने, व्रतको आरम्भ अर्थात् सुरुवात कसरी गर्नुपर्छ र यसको विधि विधान के कस्तो छ, यसका बारेमा अब चर्चा गरौं। पौष शुक्ल पूर्णिमाका दिन नदी, तलाउवा, कुवा अथवा नजिकैको जलाशय अथवा साली नदीमा गई स्नान गर्नुपर्दछ। घरमा आई दीप, कलश, गणेश पूजनपूर्वक श्री स्वस्थानी भगवतीको प्रतिमा स्थापना गरी विधिपूर्वक पूजा सामग्री सम्पादन गर्नुपर्दछ। सो पश्चात समस्त मनोकामना पूरा हुन् भन्दै कुश, तिल, जल सहित प्रतिज्ञा संकल्प गर्नुपर्दछ। यसपछि दीप, कलश, गणेशजी लगायत श्री स्वस्थानी भगवतीको पाद्य, अर्घ, आचमनी, स्नानीय, शुद्ध जल, पञ्चामृत, मधुपर्क, चन्दन, अक्षता, पुष्प, माला, धूप, दीप, फल, नैवेद्य आदि षोडशोपचारले पूजा गर्नुपर्दछ। यसरी श्री स्वस्थानी भगवतीको पूजा गर्दा ओम श्री स्वस्थानी भगवत्यै नमः भन्नुपर्दछ। यसका साथसाथै ओम नमः शिवाय भन्ने मन्त्रको जप पनि गर्न सकिन्छ। यसपछि श्री स्वस्थानी व्रत कथा पुस्तकको पूजा गरी फल, नैवेद्य आदि अर्पण गरेर पुस्तकमा बताए अनुसार विभिन्न देवी देवताको प्रार्थना गर्नुपर्दछ। सो पश्चात एक भक्त भई चित्त स्थिर गराई हातमा फुलपाती लिई कथा श्रवण गर्नुपर्दछ। कथा समापन पश्चात भगवानका स्तुति प्रार्थना गरी पुस्तकलाई ढोगी प्रसाद ग्रहण गर्नुपर्दछ। यो क्रम महिना दिनसम्म नित्य चल्दछ। माघ शुक्ल पूर्णिमाका दिन विधि विधानपूर्वक थालीमा श्री स्वस्थानी भगवतीको प्रतिमा स्थापना गरी अक्षता, बेली पुष्प, जनै, पान सुपारी, तिल, जौ, रोटी, बत्ती आदि वस्तु 108 का दरले चढाउनु पर्दछ। सो पश्चात पूर्णपात्रो आरती, पुष्पाञ्जली गरी व्रतको विधिवत रूपमा समापन हुने गर्दछ। यसरी गरिएको व्रत धारण पूर्ण फलदायी रहने गर्दछ। अब चर्चा गरौं व्रत भनेको के हो त। कुनै पनि कुराको संकल्प गर्नु व्रत हो। यसलाई प्रतिज्ञाका रूपमा पनि लिन सकिन्छ। ईश्वरको आराधना वा भक्तिलाई पनि व्रत भनिन्छ। व्रतलाई पनि एउटा यज्ञको रूप मानिएको छ। व्रत भनेको नियममा बाँधिनु पनि हो। पूजाध्यात्मकः कर्म विशेषो व्रतम भनी धर्मसिन्धुले व्रतको परिभाषा गरेको छ। यसैगरी व्रतालुमा क्षमा, सत्यवचन, दया, दान, शौच, इन्द्रिय संयम, देवपूजा, होम, सन्तोष र चोरी नगर्ने भावना हुनुपर्छ भनी व्रतको विशेष विधान निर्णय सिन्धुले पनि गरेको छ। नखाइकन प्रातः स्नान आचमन गरी इष्टदेव देवीको अर्थात् स्वस्थानी, सूर्य, विष्णु, शिव आदिको विशेष आराधनालाई व्रतको रूपमा निर्णय सिन्धुले थप व्याख्या गरेको छ। श्री स्वस्थानीको व्रत विधान पनि यस्तै विधि र प्रक्रियामा आधारित एक यज्ञ हो। व्रतालुमा सर्वप्रथम क्षमाभाव हुनुपर्दछ। गल्ती गर्ने प्रति क्षमाभाव राख्नु व्रतालुको पहिलो धर्म हो। व्रतालुले कहिले पनि झुटो बोल्नु हुँदैन। व्रत बस्ने तर मिथ्या कुरा बोल्नाले व्रतको प्रभाव नष्ट भएर जान्छ र व्रतालुले इच्छित वर प्राप्त गर्न सक्दैनन्। दयाभाव हुनु व्रतालुको अर्को धर्म हो।
यदि हामी व्रत लिएर पनि दयालु हुन सकेनौँ भने व्रतको कुनै अर्थ रहँदैन। दयाभावले व्रतलाई उचाइमा लाने काम गर्दछ। यसैगरी व्रतालुमा दानी स्वभाव पनि हुन सक्नु पर्दछ भनिएको छ। शास्त्रमा दानलाई उत्तम यज्ञ मानिएको छ। दान पनि व्रतको एक अङ्ग हो। व्रत बस्नेले दानी भाव राखी व्यवहारमा समेत उतार्न सक्नुपर्दछ। व्रतालु सधैँ शुद्ध र पवित्र पनि हुनुपर्दछ भनिएको छ। व्रतमा शुद्ध चोखो वस्तुको प्रयोग गर्नुपर्दछ। शुद्धता हुन सकेन भने पनि व्रतको फल प्राप्त नहुन सक्छ। यसैगरी व्रतालु इन्द्रिय संयम रहन सक्नुपर्दछ। इन्द्रिय संयम भनेको मनको चपलताको नियन्त्रण हो। जीवलाई विषय सम्बन्धी बोध गराउने इन्द्रिय ज्ञानेन्द्रिय हुन्। हाम्रा 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय छन्। 5 ज्ञानेन्द्रियमा नाक, कान, छाला, जिब्रो र आँखा पर्दछन्। कानले सुन्ने काम गर्दछ, छालाले स्पर्शको अनुभव गर्छ, नाकले सुँघ्ने काम गर्दछ, जिब्रोले स्वाद पत्ता लगाउँछ भने आँखाले दृश्य वस्तुको ज्ञान गराउँदछ। यसैगरी कर्मेन्द्रिय अन्तर्गत हात, खुट्टा, मुख, गुदद्वार र मूत्रेन्द्रिय पर्दछन्। इन्द्रिय संयम भनेको उक्त 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रियको संयम हो। मनले यी इन्द्रियलाई नियन्त्रण गरिरहेको हुन्छ। मनलाई सत्कार्यमा अभिप्रेरित गराउनु नै इन्द्रिय संयम हो। यी आचरण पालन सँगसँगै श्री स्वस्थानी भगवतीको नित्य पूजा आराधना गर्नुपर्दछ। व्रतको उद्देश्य पनि हृदयमा पवित्रताको वास गराउनु हो, जसले मानव जीवनलाई सही मार्गमा अघि बढाउन अभिप्रेरित गर्दछ। व्रत पश्चात पनि व्रतमा पालन गरेका आचरणहरू जीवनमा उतार्न सक्नुपर्दछ भनिएको छ। तब मात्र इच्छित वर प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। अब चर्चा गरौँ श्री स्वस्थानी भगवतीको व्रत कथाको महिमा के कस्तो छ त। श्री स्वस्थानी व्रत कथा इतिहासमा घटेको वास्तविक घटना हो। इतिहासको विकासक्रममा परापूर्वकालमा घटेका घटनालाई उदाहरणका रूपमा व्यक्त गरिएको उक्त कथालाई आजको सन्दर्भमा बुझ्नुपर्दछ। तत्कालीन समयमा गोमा ब्राह्मणी, शिव शर्मा जस्ताको विवाह सामान्य मानिन्थ्यो। यसैगरी नवराज जस्ता व्यक्ति पनि व्रतको प्रभावले राजा भएका थिए। हिजो जे थियो आज पनि त्यही रहन सक्दैन, किनकि समय गतिवान र परिवर्तनशील छ। समयसँगै हरेक विषयवस्तुहरू पनि परिवर्तित भइरहेका हुन्छन्। त्यसैले इतिहासका उक्त कथाका माध्यमबाट आजको जीवनलाई सही मार्गमा अघि बढाउन सक्नुपर्दछ। व्रतको प्रभाव अवश्यमेव पर्ने गर्दछ। आजको सन्दर्भ अनुसार फल पनि प्राप्त गर्न सकिन्छ। श्री स्वस्थानीको व्रतमा आद्यशक्ति भगवतीको उपासना गरिन्छ। आद्यशक्ति भगवतीको उपासना पद्धति मध्ये माघ स्नानपूर्वक गरिने आराधना पनि एक विशिष्ट विधि हो। श्री स्वस्थानी भगवतीको उपासना गर्नाले इच्छित वर प्राप्त हुने कुरा शास्त्रमा फल वर्णन गरिएको छ। श्री स्वस्थानीको कथा सर्वोपयोगी र सर्वहितकारी रहेको छ। श्री स्कन्द पुराणको माघ महात्म्य अन्तर्गत कुमार अगस्त्य संवादको कथा प्रसङ्ग नै स्वस्थानी व्रत कथाको आदि स्रोत हो। पार्वतीपुत्र कुमार र अगस्त्य ऋषिको संवादमा उक्त कथा आधारित छ। यस कथामा आद्य शक्तिको विशेष महिमागान गरिएको छ। चराचर जगतका नियन्ता भगवान शिव र पार्वतीको कथा प्रसङ्ग नै श्री स्वस्थानीको मूल आख्यान हो। महिना दिनसम्म विधिपूर्वक कथा श्रवण गर्नाले मनोकामना पूरा हुने कुरा श्री स्वस्थानी व्रत कथामा समेत उल्लेख पाइन्छ। संसार के हो? यो चराचर जगतका नियन्ता को हुन्? किन हामीले व्रत उपासना गर्नुपर्दछ? व्रत उपासनाले के फल पाइन्छ? यसको निन्दा गर्नाले के कस्ता दुःख र कष्ट भोग्नु पर्दछ भन्ने कुराको ज्ञान विभिन्न कथाका माध्यमबाट व्यक्त गरिएको छ। विशेषतः चित्त शुद्ध गरी परमेश्वरप्रति भक्तिभाव व्यक्त गर्नाले यो लोकमा सुख शान्ति प्राप्त हुनुका साथसाथै परलोकमा पनि उत्तम गति प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। श्री स्वस्थानी व्रतकथाको श्रवणले यो चराचर जगतको विशद ज्ञान पनि हासिल गर्न सकिन्छ। ब्रह्म, ब्रह्माण्ड, भूगोल, द्वीप, समुद्र आदिको बारेमा विस्तृत व्याख्या श्री स्वस्थानी व्रतकथामा उल्लेख गरिएको छ। सृष्टिकर्ता पनि ईश्वर, पालनकर्ता पनि उनै महेश्वर अनि संहारकर्ता पनि उनै शङ्कर हुन्। भगवत भक्ति बिना संसारबाट पार पाउन सकिँदैन भन्ने कुरा कथामा व्यक्त गरिएको छ। यसैगरी यो संसारको सृष्टि सम्बन्धी सांख्यशास्त्रीय मत पनि कथामा प्रस्तुत गरिएको छ। आद्यवस्तु प्रकृति र पुरुषको संयोगबाट संसारको सृष्टि भएको कुरा आजका भौतिकवादीले पनि स्वीकार गरिसकेका छन्।
सम्पूर्ण भू भुव स्व मह जन तप सत्यलोकको व्यवस्थाका साथसाथै अतल वितल सुतल तलातल रसातल महातल पाताल लोकको वर्णन कथाले विस्तृत रूपमा गरेको छ। भूगोलको विशेष ज्ञान श्री स्वस्थानी कथाबाट पनि प्राप्त गर्न सकिन्छ। यसैगरी काल अर्थात् समयको व्यवस्थिति, सत्य त्रेता द्वापर कलियुगको प्रसङ्ग, ब्रह्माको आयु, देवताहरूको आयु अनि मनुष्यको आयुको बारेमा पनि विशेष ज्ञानवर्धक कुराहरू कथाका माध्यमले श्री स्वस्थानी भगवतीको व्रत कथामा उल्लेख गरिएको छ। सरल भाषा शैलीका माध्यमबाट साधारणदेखि विद्वानसम्मका लागि मननीय कुराहरू श्री स्वस्थानी कथामा पाइन्छन्। आध्यात्मिक ज्ञानका साथै भौतिक विषयवस्तुको पनि विशद विवेचना भएकाले कथा सबैले श्रवण गर्न योग्य रहेको छ। कथा श्रवण गर्नाले उत्तम फल पाइने भएकाले पनि यसको महिमा दिनानुदिन बढ्दै गएको हो। मानवलाई सही मार्गमा हिँड्न अभिप्रेरित गरिएको कथा श्रवणीय रहेको छ। हरेक वस्तुका नकारात्मक र सकारात्मक पाटा हुन्छन्। समयको सान्दर्भिकताका आधारमा श्री स्वस्थानी व्रत कथालाई हामीले बुझ्नु पर्दछ। यो कथामा नकारात्मक भन्दा पनि सकारात्मक कुराहरू थुप्रै रहेका छन्। त्यसैले गर्दा आज पनि हरेकका घर घरमा श्री स्वस्थानी व्रत कथा गुन्जयमान भइरहेका छन्। शरीर शुद्धिका लागि स्नान, चित्त शुद्धिका लागि कथा अनि व्यवहार शुद्धिका लागि आचरणको व्यवस्था गरिएको श्री स्वस्थानी व्रत कथाको जति महिमागान गरे पनि कम नै हुने गर्दछ। आजका लागि श्री स्वस्थानी परमेश्वरी भगवतीको कथा उपासनासँग सम्बन्धित महिमागान यति नै। श्री स्वस्थानी व्रत कथासँग सम्बन्धित तपाईका जिज्ञासा भए हामीलाई प्रतिक्रिया पार्टीमा लेखी पठाउन सक्नुहुनेछ। आज भने श्री स्वस्थानी परमेश्वरीको व्रतकथा र विधि विधानसँग सम्बन्धित विशेष कार्यक्रम यति नै। बिदा हुन चाहन्छु। नमस्कार।